बिहानीको मिरमिरेको घाम झुल्केको साथसाथमा साथीहरू तपाईहरुलाई सबैलाई स्वागत छ है त।
गुड मर्निङ साथीहरू, मजाको घाम आयो आज।
आजको भिडियोको सुरुवात यति सुन्दरता ठाउँबाट गर्नेछौँ। हामी मयु डाँडाको गोठमा बस्नेछौँ हैन, गोठको एक्टिभिटिजहरू देखाउनेछौँ र गोठेहरूले चाहिँ कसरी चाहिँ सर्भाइभ गर्दो रहेछ भन्ने कुराहरू पनि देखाउनेछौँ र गोठमा रहेको सबै चिजहरूलाई चाहिँ र त्यहाँ भएको सबै एक्टिभिटिजहरूलाई पनि सो गर्नेछौँ। र हामीले लिएको पाहरूलाई चाहिँ त्यहाँ पकाएर खाएर चाहिँ हामीले धेरै रमाइलो गर्नेछौँ। त्यसको बादमा चाहिँ फेरि तपाईँहरूलाई लानेछौँ हामी टप भ्यू पोइन्टमा, ब्युटिफुल प्लेसमा है त।
रमाइलो मोमेन्ट भइरहेको छ साथीहरू है त। यो एपिसोडमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ गोठमा हामी स्टे गरिरहेको छौँ होइन हिजो आएर। सो त्यो साथीहरू आजको एपिसोडमा हुनुहुन्छ गोठे life. Welcome back to another episode है। आज भनेको चाहिँ पुरै गोठे लाइफमा चाहिँ कसरी सर्भाइभ गर्दो रहेछ भन्ने कुराहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। सो त्यही हो, हेरेर इन्जोय गर्नु होला। The vlog of extreme Baghjhoda, Jakhiya डाँडाको, सरी जखिया होइन, मयु डाँडाको गोठे लाइफ है त। यहाँको भिजिबिलिटी अलिकति कम कम रहेछ है। यहाँनिर चाहिँ हामी यतिखेर टपमा जाँदैछौँ भ्यू पोइन्टमा होइन। त्यहाँदेखि हल्का भ्यू कस्तो देख्छ भनेर चाहिँ। अनि यसपालि हाम्रो करिया भाइ चाहिँ सक्सेस भएन है, अलिकति गाह्रै भइरहेछ नि तँलाई, तँ सक्सेस छैनस् भाइ, यसलाई चाहिँ गाह्रै परिरहेको छ। र हामी जानेछौँ यहाँ टुप्पोमा।
यो फुल त साह्रै दामी भएछ हौ माइलु। माइलुलाई टिपेर लान्दिने हो। लगिने हो नि हो। ओहो।
यो पालि खासै गुराँसहरू चाहिँ नफुलेको रहेछ। फुलेको भनेको चाहिँ यो भेगमा यति एरिया मात्रै रहेछ है। अनि यहाँ माथिबाट चाहिँ खास गरेर चाहिँ हामी भ्यू पोइन्ट हेर्न आएको थियौँ। अनि यो साइडमा चाहिँ मजाले हिमाल देख्न सकिन्थ्यो यो ठाउँबाट, तर सबै बादलले लागेर चाहिँ होइन सबै यो भइसकेको रहेछ होइन। यो चौरीहरू चाहिँ रातभरि बाहिर बसेर रातभरि चरेर चाहिँ अब दुहुनुको लागि यसको बच्चाहरू चाहिँ त्यहाँनिर है, सानो सानो बच्चाहरू चाहिँ सिनेटीमा आएर चाहिँ बिचराहरू पालै पालो दुवाएर जाँदो रहेछ है। अनि लास्टै ज्ञानीहरू रहेछ क्या चौरीहरू चाहिँ, आफै आउँदो रहेछ यहाँ यसरी।
यहाँ पनि अस्ति कहाँ कहाँ होमस्टेमा झगडा गरेर आउनु छोड्यो भनेर कुरा।
2 महिना पुग्नै नदिएर रात दिन
मैले
थोरै दुःख दिएको।
त्यो गोठको मैले भिडियो खिचेको चाहिँ कराउँदैन होला है।
तलको मौरस दाइले यार मजाले अन्त दिनुहुन्छ।
पहेँलो घिउ हुन्छ है चौरीको चाहिँ।
त्यो नि त।
हजुर।
चौरीको घिउ हो नि त।
हो।
पुरा हल्लाउनु पर्दछ यसलाई त है, ढुक्क दिएकै।
लास्टै बेसार जस्तो पहेँलो देखिन्छ त।
यो त बिगौती जस्तो होइन।
हो।
बिहान पस्दा यस्तो पस्ने है, मजाले फ्रेस भएर 12 बजे भात खानु निस्ने किन किन जस्तो आँखा मात्रै।
भात खाँदै गर्नु नि, म घिउ निकालिदिइहाल्छु।
मै खाने अरे के पठाउँदा पनि माइलाले खर्च गरेको होइन।
4-5 वटा।
त्यतिखेर त्यो खेत किनिराखेको नकिनी नै भर्खरमा एक ठाउँ किनेको भए आउँथ्यो।
हजुर।
यता चाहिँ छुर्पी, यो चाहिँ छुर्पी है।
एउटा चाहिँ होला, अर्को चाहिँ होइन, त्यो हान्ने मात्रै गएछ।
सुकुटीबाट साह्रो भएछ कसम। यो फेरि त्यही सुक्दो रहेछ है यो।
मजाले
त्यही भएर होला यो चिसोमा खाँदा चिसोको लागि औषधि भन्छ नि त, छिटो सुक्दो रहेछ र। सुँगुरको मासु चिसो हुन्छ, कहिले सुक्दैन नि।
बिहानै दुधको है चौरी गाईको दुध चाहिँ यति दुध रहेछ भाइले है। यहाँनिर चाहिँ उसले दुध तताइरहेछ।
ल यता हाम्रो सुँगुरको मासु पनि टक्क कटिङ हुँदैछ। यो चाहिँ पाहा। ल मासु कटिङ भइसकेको छ है। यता चाहिँ पाहा पाक्दैछ।
यो त मसिनो रहेछ त।
यो त टिकटिके
फेरि पनि टिकटिके। आहो, टिकटिके पा।
18वटा।
टिकटिके पा।
आमामामा।
18 छ।
यो चिप्ले किरा?
सानो सानो।
ए, ठुल्ठुलो गरेको छ नि। अम्मामा। ए, यो कसरी खानु? लु त, लु खाएर देखाउनु त, लु।
लु खाऊ त।
लु त। लु लु। फेरि यसो फेरि बाहिर निकाल्नु पाइएन नि, भित्रको भित्र। हो ल।
प्याज टमाटर अहिले लाउनु र
अनि लाएर
जिन्दगीमा यो खालको रमाइलो पनि हैन गर्नुपर्छ र यसपालि हामीले धेरै रमाइलो गर्यौँ है। अब हाम्रो खाना खाने बेला भइसकेको छ।
हाम्रो त कता छ काका?
पाहाको झोल यो चाहिँ
आज दुईवटा बनाएको, हिजो चार।
यसपालिको भान चाहिँ हाम्रो नवराज दाई नै गोठमा चाहिँ एकदम सिपालु हुनुहुँदो रहेछ र दाईले चाहिँ हामीलाई चाहिँ पुरै पस्केर पकाएर यहाँ एकदम गरिसक्नु भएको छ।
ल ल ल अब टिपेर लाइन बस्यो।
हाम्रो कमान्डरहरू चाहिँ है मजाले अब व्यवस्थित तरिकाले नै दिएको, खाटमा बसेर खानु भनेर होइन। अब हामी चाहिँ फेरि यहाँ आउगेनामा बसेर खान्छौँ किनभने अझै पनि जाडै छ है। यहाँ पनि भ्याइँदैछ हामीले अस्ति काटेको सुँगुरको है।
ल ल आयो आयो, अहिले भरे पैसा दिनु नि अहिले।
यता फेरि पाहाको सुपसँग है। अनि सुँगुर चाहिँ खाइँदैन नि?
अलिक ग्यास्ट्रिकले गर्दा खाने छैन मैले, चिल्लो हुन्छ कि ज्यादा।
म चाहिँ पा कम्ती दामी हुन्छ त हाम्रो
हेर्नु न कसो है।
खुट्टासँग है। अब हाम्रो मुभमेन्ट भनेको खाना खाने मुभमेन्ट छ। हाम्रो आजको भान्सेलाई thank you so much हाम्रो नवरज दाई, सबैजनाले thank you है। ल अब खानुपर्छ।
ओके
ल आजको हाम्रो यो गोठे लाइफलाई चाहिँ अलिकति मैले फोकस गर्न चाहेको थिएँ होइन, जस मजा आयो। तर अलिकति यहाँको साइड इफेक्ट पनि भयो, किनभने माथि जाँदाखेरि अलिकति लेकहरू लागे जस्तो भयो।
निस्किनु हो नि, निस्किनु नि ल।
तर यहाँ जस्तो पकायो नि मिठै हुन्छ क्या।
न आराम गर्नुहोस् न तपाईँ।
अहिले सुरुमा चाहिँ पा हान्दैछु म, पा कस्तो दामी हुन्छ है, दामी हो।
पा खाऊ पा।
एक घन्टा त आराम गर्नुपर्छ नि।
एक घन्टा जति आराम गर्नुपर्छ मामा।
यहाँ चाहिँ है यसबाट चाहिँ मही पार्ने है, यसकोमा घिउ निकाल्ने यस्तो रहेछ।
ओहो जुवान के छ आज?
अनि यहाँ यो चाहिँ छुर्पी यहाँ देखाइदिएन, यो ठुलो ढुङ्गाले चाहिँ के भन्छ यहाँ मुनि छुर्पी ट्यापकोसँगले लगाएको छ है।
आज के हो बिहानै
यो लगाएपछि चाहिँ फेरि कस्तो हुँदो रहेछ भने
जुनले गराउनु नि। को छ को
माथि गएछ बिहानै हो, हिजो आएको त।
यहाँ छ है साथीहरू, क्लोजले
आऊ यहाँ बस। छैन।
क्लोज है नि। यो चाहिँ छुर्पी होइन, यस्तो हुन्छ। यसलाई चाहिँ लास्टमा कटिङ, यो छुर्पी चाहिँ पनिरै भनौँ न होइन, पनिर होइन त्यो, पनिरलाई चाहिँ हल्का ड्राई सुकाएर चाहिँ लेकमा चाहिँ त्यतिकै राख्दा
पनिर जस्तो
निकाल्दै अहिले गएको तल छ।
पनि सुक्ने रहेछ है।
के चाहिँ
यो पनि दामी भएको छ, मिठो टेस्टी हुँदो रहेछ, अर्ग्यानिक।
गुड।
अनि हाम्रो भाइलाई देखाइदिनु न त, भाइले चाहिँ यति दुःख गर्दो रहेछ यहाँनिर चाहिँ है।
ए बस्नु जुवाई यहाँ बस्नु।
अनि यति सानो उमेरमा पनि भाइले चाहिँ यहाँनिर चाहिँ धेरै दुःख गरेर चाहिँ दामी छुर्पी बनाउँदो रहेछ।
के हो?
ल उहाँ पनि आउँछ, अर्को गोठको है तपाईँ,
डेन्डी शेर्पा
म उता डेन्डी डेन्डी है, म डेन्डी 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 आङ डेन्डी।
टेन्डी शेर्पा फेरि ए ए है दामी।
इङ्ग्लिस पनि
तपाईँले हिजो त्यो उयो हान्नु हुँदै थियो होइन, can beer हल्का उसमा, आमामा त्यो चाहिँ जाडोको झोल बनाउनु नि त।
हजुर हजुर, तपाईँहरूको पनि हेर्नुहोस् सबै कसरी। पल्लो खोला कमिलाको गोला भनेर हो, कमिलाको गोला भनेर चेली होला माइती होला समय राखी बोला भनेर हो राणाजु समय राखी बोला भनेर। ए शिरपाते खुकुरीमा लाछ कि छैन भनेर हो राणाजु लाछ कि छैन भनेर। ए मान्छे हामीसँग थाहा छ कि छैन भनेर हो राणाजु थाहा छ कि छैन भनेर। हो कि न?
हो
त्यस्तै खालको डेन्डी, भोजपुरे डेन्डी हो फेरि। खाइ खै त नखाइ पालेको आमाले हो झन्नै मार्यो, मायाको मायाले हो पूर्वै धराना, जन्म त मयुमा हो कहाँ हो मरना।
ल
मेरो माया ए मेरो माया छ भने त्यता हो पानी खाने, न्यु गर्दै आउ यता हो पूर्वै धराना, जन्म त मयुमा हो कहाँ हो मरना।
यता हेर्नु त, ल ल ल, रमाइलो भइरहेछ, रमाइलो भइरहेछ, छुट्ने बेला पनि भइहाल्छ है।
पर्यो रिमी र झिमी रोजौ बिलाइलाई रोजौ न, आँखाका चल्ले बोलाउँछु म त बुझौ बिलाइलाई बुझौ न, झिलमिली देख्छु नि सहर यो मनको के हो नि र के
यो चाहिँ मधेसको अर्ग्यानिक इन्डियन कोदोको,
हो। Thank you.
Indian कोदो। अब फेरि दिनु पर्यो नि एक सर्ट।
मेरो बेजा कुरा गरिन्छ है, कुरा त मेरो
माछा र त खानेकोमा नमाथि भए त के खानु र?
देउ देउता सबै देउ देउता है, हामी हेर्नुहोस् सबै देउ देउतालाई चढाएर हामी खान्छौँ। त्यो खालको डेन्डी शेर्पा हो,
तपाईँ पनि खानुहुन्छ होइन?
मयु डाँडा सुन्ने हुनुको कारण के अरे?
डेन्डी शेर्पा।
हो र, रमाइलो हुनुको कारण चाहिँ हो क्या, तपाईँ छैन भने त यहाँ त अन्त मयुर डाँडा नै एकदम उराट लाग्दो हुन्छ होला नि।
है। हजुर हुँदैन। मान्छेको पेटमा कति अट्छ,
अँ
छोरी मान्छेको पेटमा कति मान्छे अट्छ?
पोखियो ज्वाइँ सर्ट पहिला तर मैले खै त
खानु खानु खानु।
तिम्रो छोरीले कराउँछ होला नि त।
पन्साउनु पर्यो नि। ए
ठिक छ। हेर नाता हो सबभन्दामा ठुलो।
अनुहार त बिग्रस भएको।
हेर्नुहोस्, ए वारीको लिङ्गो पारीको लिङ्गो भुइँचो यो टुपैले नखानु दिने नलाउनु दिने के गर्छ रुपैले
पहिला है सही मान्छे हो। गाउँमा हेर्दाखेरि होइन अहिलेको जमाना जसले भने 17चोटि
अगाडि
जोगी बुझ्यौ न।
त्यतिका हुन्छ होइन।
हो किन, हो किन काका?
हो नि एकदम।
डेन्डीले केही बोलेकै छ के? अझै मान्छेको पेटमा त अट्छ नि, हाम्रो ठाउँमा अट्छ नि।
प्रत्येक युट्युबरमा उसको फोटो आउँछ।
ल अब भने हामीले खाइखुइ गरियो होइन, मजाले खाइयो, टन्नै खाइयो। अनि हाम्रो टोलीहरू चाहिँ यता घाम ताप्ने हो,
मजा भइरहेछ
मजा हुन्छ नि आम्मा, यस्तो आनन्द लाइफ क्या, ओभर मजा। अनि गोठे लाइफ कस्तो भयो त लु केटाहरूलाई दुईजनालाई सोध्छु म,
एकदम बाबा,
मजा हुन्छ नि गोठे लाइफ होइन?
सोचे भन्दा नि मजाको रहेछ।
ल यो गोठमा चाहिँ हामीले जस 24 घन्टा चाहिँ बिताइसकेको छौँ। अब फेरि जानुपर्ने छ तल है, फेरि आज सेकेन्ड डेमा पनि पावन हुन्छ होला, पावन गर्दै गर्दै हामी घरसम्मको लिने कोसिसमा गर्छौँ है त।
गोला भनेर हो राणा जो कमिलाको गोला भनेर ए चेली होला माइती होला शर्म राखी बोला भनेर हो राणाज्यू शर्म राखी बोला भनेर ए बाटे खुकुरीमा लाछ कि छैन भनेर हो राणाज्यू लाछ कि छैन भनेर ए तपाईँको मान्छे मसँग छ थाहा छ कि छैन भनेर हो
छ।
राणाज्यू थाहा छ कि छैन भनेर।
थाहा छ कि
आमा दामी गाउनु हुँदो रहेछ नि,
ओ
अर्कोचोटि आउँदा चाहिँ ज्वाइँको पनि जानुपर्छ।
रमाइलो क्या।
लासमा मसला पिन्नु लोहरी भए पो भनेर हो राणाज्यू लोहरी भए पो भनेर ए करे माया म कति गर्नु लोहरी भए पो भनेर हो राणाज्यू लोहरी भए पो भनेर।
नाचेकोमा एक टाउ रक्सी दिउँ त ज्वाइँलाई।
यो मयु डाँडा को भएन भने सुन्ने हुन्छ अरे?
हजुर डेन्डी
मयु डाँडा है हो रहेछ, साँच्चै नै हो रहेछ।
हुन्छ, उसले त जे रक्सी एक टोक दिए त खोइ।
ए
झोला निकाल
कमिलाको गोला हो ल सरर
कान्छा
ल ल छुट्ने बेला भयो, रमाइलो पनि भइरहेछ है।
ए
यहाँको डेन्डी दाइले चाहिँ धेरै रमाइलो गराउनु भयो।
कान्छा
होला शर्मा राखी बोला हो ल सरर।
ल धेरै रमाइलो गराउनु भयो तपाईँहरूले अन्तिममा आएर है। नमरी बाँचे दैवले साँच्चै फेरि पनि भेटौँला तपाईँ र यता हाम्रो कपालाई सेवा होइन।
ओके, भेरी गुड। सेवा
हिजो
सेवा गर्नु न अनि
मलाई ट्रस्टिले है, ट्रस्टिले
राति मजाले हिजो गरिसकेको छु होइन, तपाईँलाई पनि सेवा है।
सेवा भनेर भएन। आजको भिडियोमा सेवा हजुर
ल सबजना बस्नुहोस् है।
आउँछ ट्रस्टिले है।
आदाङबे
हजुर हजुर, ल
भेरी
आदाङबे सेवा
हाम्रो
गुड।
हजुर।
सबैले नेत्र कहीँ ठोस
आदाङमे सेवा र त्यहाँ छ होइन।
म
ल ओके,
ल ल ल
यस धेरै रमाइलो भयो इन्डिङमा आएर चाहिँ होइन। अब यो छोड्ने बेला भयो यो गोठ, यहाँदेखि फेरि अब जानुपर्ने छ हामी। कताबाट जानुभयो? यताबाट। गोठे लाइफ बिताएर हामी लाग्दैछौँ। ए नकर न, हिजो त्यत्रो मासु भात दिएको चिन्दैनस्। धेरै रमाइलो भयो है, अनि इन्जोय पनि गरियो। हिजो हाइकिङको फुल मजा पनि ल्याइ भयो। अन्तिममा स्यालाक्कै भएर बिजोग भएको थियो है, तर यहाँ आएर रिकभर भयो। अनि अब हामी यो बाटो जान्छौँ ठ्याक्क लगाएर। यहाँदेखि कति घन्टामा पुगिन्छ भाइ?
यहाँ घर,
सही सही हिँड्यो भने चाहिँ कति घन्टामा पुगिन्छ?
यहाँदेखि घर जाने भने त 1 घन्टा, तर हामी अब फेरि टोट हन्टिङ गर्दै जानुपर्छ नि।
फेरि पार्ट 2 आउनु सक्छ है त्यसको पनि फेरि होइन। ल अहिले चाहिँ हामी अर्कै गोठमा आयौँ हिँड्दा हिँड्दै होइन, दामी दामी ठाउँहरूमा। यहाँ पनि यस्तै सानो सानो बाछीहरू टकाटक है।
तान्ने
भित्र छिरेको थियौँ है, छुर्पीको हामीलाई खाजा होइन, खाजा ब्रेक छुर्पी सबजना बसेर चाहिँ खाइँदैछ।
खाजा दामी खानु।
यसो खुवाइदिँदा खतरा छ त नि, च्याप च्याप च्याप। मुन्दुम ट्रेल फेरि पनि अलिकति फोकस भएको छ है हाम्रो च्यानलमा। पोहोर परारै आउँदाखेरि चाहिँ ओभर बाटो पनि थियो, यसपालि चाहिँ गाउँबाट डाइरेक्ट हामी यहाँ माथि आएर चाहिँ यसरी हिँड्दैछौँ। मजाको खुइले डाँडा, रमाइलो डाँडा।
त मासतिर निक्ल्यो होला।
यो गोठको भिडियो चाहिँ तपाईँहरूले धेरै देख्न सक्नुहुन्छ होइन, जहाँ चाहिँ तपाईँहरूले अब भेडी गोठालाको बारेमा होइन, यताको बारेमा चाहिँ एकदम दामी दामी भिडियोहरू हुन्छ।
त्यो त खबर चाहिँ सुनाएर तिनीहरूलाई गोरु लिएर गयो भनेर।
अनि यो गोठमा चाहिँ मलाई पहिलेदेखि आउने इच्छा थियो है, अनि दामी छ यहाँनिर चाहिँ।
अन्त गोरु त अन्त माथि नै छोडिदिँदा त मजाले जान्छ त, चढ्छ होला त्यत्रो घाम।
यहाँभित्र खोल्नु मिल्छ दाइ?
मिल्छ।
यही त होला होइन,
हजुर।
हेरिदिउँ त यहाँ कस्तो रहेछ है।
भित्र व्यवस्था हेर्नु न के के छ त्यो के अरे उहरू टेक्निसियनको
यस्तो हो, अब यो त खोल्ने तरिका त दामी रहेछ, सटर त अन्त या आम्बो दामी रहेछ त कुकिङ प्लेसहरू त।
रुम
स्पेसली हाम्रो भिडियोहरू पनि यस्तै ठाउँहरूमा रिकमेन्ड भइरहेको हुन्छ है। अनि यस्तो ठाउँहरूमा चाहिँ हामी हतपतै मौका पाइँदैन आउने, कहिलेकाहीँ यसरी आउने हो। आउनु पाउँदा चाहिँ यसरी हल्का लिनु पाउँदा चाहिँ एकदम हामी पनि राम्रो फिल गर्छौँ। सो त्यही हो, अब हामी जानुपर्ने हुन्छ। बन्द गरौँ।
त्यो डाँडामा बस्ने भेडा अहिले त केटो त घरतिरै नि।
कतिवटा छ भेडा चाहिँ अहिले?
हाम्रो कमान्डरको जोस यहाँ चाहिँ बरकरार छ। यहाँ हामी वरिपरि बसेर पा पक्रिनु पर्ने।
तालिम पनि
अहिले पा हन्टिङ गर्दै गर्दै है बाटोमा हामी आयौँ भुवन पोखरी।
डाँवा केवाले चिन्नुहुन्छ?
वा
खच्चड मरेको यहाँ डुबेर।
यत्रो टुप्पोमा चाहिँ रहेछ भुवन पोखरी। ल दर्शन गर्नु है साथीहरू। यस्तै छ यहाँनिर चाहिँ हाम्रो साल्पा पोखरीको कान्छी बहिनी अरे।
हजुर।
अनि यसमा चाहिँ के के हुन्छ अरे?
यसमा पानी त्यो अनि
धामीहरूको क्या?
धामीहरू आउँछ सबैतिर, खटाङदेखि यता भोजपुर यता गाउँकै सबै निस्किन्छ।
ए यहाँ पनि आउँछ, फलाक्दा पनि यसको पनि नाम लिन्छ है।
धामी पुरै। हजुर।
ल यो चाहिँ टुप्पोमा रहेछ है, यस्तो रहेछ।
बिग्रेको हो।
यो चाहिँ हाम्रो रिटर्न हुँदै गरेको बेला चाहिँ है पा पनि मारियो अलिअलि, किनभने हामीले मोटु भाइ र यता भाउजूहरूलाई पनि खुवाउनु पर्छ लगेर है।
राम्रो राम्रो त्यो करियरलाई हाम्रो कान्छाले पनि अलिकति
आज पनि हामीले यति मारेको छौँ, अब यो सो हुन्छ घर गएर। अनि यो हाम्रो अहिले चाहिँ खाजा ब्रेक भइरहेको छ।
यो चिउरा डेटो भएछ।
यो कुन डाँडा हो यो चाहिँ?
यो ढाप, सानो ढाप।
सानो ढाप हो?
हजुर।
ट्याङ्के भन्छ हौ, ट्याङ्के।
ए ट्याके भन्ने ठाउँ अरे। आम्मा मजाको ठाउँ रहेछ। यहाँ चाहिँ जङ्गलको बिचमा सानो चौरी रहेछ है।
कान्छाले दही चोरेको ठाउँ यतै होइन।
चौरीमा बसेर हामी अब खाजा खाँदैछौँ है। यहाँदेखि फेरि हामी घर लाग्छौँ अलिकति चापाचुप दिएर चाहिँ।
मैले हुँ भनेर दही चोरेको त यो तल्लोमा भयो त केटाहरू, तर को को चार पाँचजना होला।
खै कान्छा मैले उता
कान्छा र
होइन, मेरो नाम मुछेको
रामसिंह र कान्छा।
यता यो कान्छा
त्यति बेला कान्छा र रामसिंह एकदम फेमस थियो नि त, यति यति लामो लामो केस पालेर।
यहाँ गोठ थियो नि त, मन्तरे शेर्पाको गोठ पुरानो।
होइन, यहाँ त केटाहरू सुम्देतिर आउँछ चस्मा जाने। ए म को को भन्थ्यो भलिबल खेलेर आउँछ।
यहाँ हामीले मैलेको थियौँ है गोठबाट, देखाइदिउँ न दर्शकहरू।
हेर शान्ति पाएको छोरा मलाई।
सौरीको मै
चौरीको प्योर मही है दाइ, तपाईँले पारेको हो नि बिहान?
लुकेर
हाम्रो दाइले चाहिँ पार्नुभएको।
यताउति भनौँ त अब हाम्रो शान्ति प्रसादको छोरा उसलाई चिनेर त्यहाँ छोडिदिएको यिनीहरूलाई।
टेस्टी। ल आइपुग्ने बेलामा चाहिँ हेभी असिना आयो है। आमामामा यो बडा ठ्याक्कै आइ पनि पुग्यौँ है। पानीले एकछिन पुग्यो हामीलाई, पुग्यो यो घर।
आइपुग्नु भयो साथीहरू सबैजना।
के खाइरहेछ? के खाइरहेछ यहाँ?
यहाँ छ
पान बनारसवाला जस्तो। अहिले चाहिँ हामी लुथ्रुक्क भएर आयौँ है। अनि लुथ्रुक्क भएर आएपछि मोटुले जिन्दगीमा देखेको थिएन मनपा होइन। यो चाहिँ हाम्रो दाइहरूले स्पेसली मोटुले खाने भनेर चाहिँ लिएर आएको है। दुईवटा हात थप्ने हो, दुईवटा हात हौ तल।
धन्यवाद हजुरहरू सबैजनालाई।
जिउँदैछ यहाँ, जिउँदैछ
खै जिउँदो त देख्दिनँ हौ।
के पा अरे यो?
मनपा भन्छ।
मन पा अरे। ऊ हाम्रो काका कमान्डरले कति मार्नु भएको बुझ्यौ?
धन्यवाद।
सोधिहाल्नु उहाँ कतिवटा मैले पक्रेँ।
अनि यो हामीलाई गोठमा दिनुभएको थियो खाजा छुर्पी,
छुर्पी। ओ my God, thank you.
लौ गुइठे। अनि यहाँ राम्रो भयो नि?
एकदम।
ओके। ल साथीहरू, सेकेन्ड लटमा चाहिँ हामीले यति मारेको थियौँ है। यो चाहिँ चिप्ले किरा हो होइन। यो खोज्नु जाँदा म अलिकति सन्चो भएन, नभए अझै खोजेर ल्याउने गएको थियो। अनि हाम्रो नवराज दाई हो यसको सिकारी चाहिँ फेरि आमामा दामी खानुभयो नि बिहान होइन?
त्यो दुईवटा।
ल यसलाई चाहिँ फेरि यो मछलीसँग चाहिँ सुकाइदिनु हुने अरे।
छोडेको त
आजको पा हन्टिङ चाहिँ यहाँ कुक भइसकेको छ, यस्तो दामी है, सबै होल टु होल पकायौँ। अनि त्यसको बादमा त्यहाँ पनि छ सेकुवा बनाएर राखेको छौँ।
कतिको भित्र कहाँ ओइ
यहाँ हाम्रो ऊ पनि छ दालफुर्ती।
र अनि यो पा चाहिँ फेरि स्पेसल्ली आमामामा मान्छेलाई हो है, यो चाहिँ तिम्रो लागि हो बुझ्यौ।
ओके,
हामीले त्यत्रो जाडोमा खास गरेर यता भाइ र यता हाम्रो दाजुले चाहिँ सुपर किलर हो फेरि, खतरा हन्टिङ है।
हामी चाहिँ जे पाउँछ गाडिसक्यो।
धन्यवाद,
अनि जे होस् यहाँ लिएर चाहिँ अब
मोटुको लागि चाहिँ हामीले चाहिँ चिसोमा धेरै प्रयास गऱ्यौँ, त्यही ल्याइदियो।
ल
उहाँ धेरै धेरै खुसी हुनुहुन्छ।
धेरै खुसी छु, धेरै धेरै धन्यवाद।
पा खानु पाएको म पनि पाएको पुयो जत्रै छु, तर मैले उसलाई खानु पाएको धेरै खुसी छु भन्नु नि।
हामीले पनि
हजुर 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 हजुर, दिनुहुन्छ भाउजूले पनि एक दुई शब्द कडा कडा।
हो ल आज चाहिँ के पा खाने रे भाइ?
अरूलाई भनेको खुसी त
मन पा।
ल त्यही हुनेछ है आजको भिडियो चाहिँ। अब हाम्रो पा र डे टूको भनौँ न माथि साइडको गोठे लाइफ चाहिँ हामीले मजाले नै बिताएर आयौँ। र आउँदा आउँदै पा चाहिँ अलिकति हिजोको पनि थियो। अनि आज चाहिँ खोजेर चाहिँ यहाँ हाम्रो मोटु र यहाँ भाउजू अनि छोरीहरूको लागि स्पेसली ल्याएको थियौँ। अनि त्यही हो,
दुःख गरेर ल्याइदिनु भएछ भाइहरूले, अब खाइदिने गरो त।
हिजो चाहिँ हामीले त माथि खाइहाल्यौँ होइन दाइ मजाले।
कतिवटा?
हिजो हामीले बेलुका चारवटा अनि बिहान फेरि
चारवटा बिहान तिनवटा।
यहाँ चाहिँ 14वटा ल्याउनु भएको हो,
त्यहाँ पनि यहाँ त थुप्रो छ नि। अनि उब्रेर चाहिँ यति आएको, आज त थुप्रो आएको थियो।
40वटा 40वटा ल्याउनु भएको। ए ए बाजेको खानु फेरि
त्यो भन्ने बाँध्ने ल
ल है अब यहाँ आएर फेरि हाम्रो अर्ग्यानिक लाइफ चाहिँ स्टार्ट हुन्छ है।
के अरे यहाँ चारजनालाई 1 2 3 4 अरू त
यो भ्लग चाहिँ अझै बाँकी नै छ।
पल्लोपट्टि
खाँदैन।
ल नवराज दाइले चाहिँ दामी यहाँ हाम्रो लागि चाहिँ सित्तन भुट्नु हुँदैछ, एकदम अर्ग्यानिक पाराले।
फेरि हो के
यसमा चाहिँ केही नहालिकन डाइरेक्ट, यसमा नुन मात्रै होइन दाइ?
दुई नुन मात्रै भयो, एकदम अर्ग्यानिक जस्तो।
आम्बो ल ल यहाँ बन्दैछ सित्तन काका दामी।
कुसा
धुवामा बस्नु कस्तो हुँदैछ नि? ताली हान नि त लु, सित्तन बन्दैछ।
दुईटा आँखाले हेर्नु न, किन यस्तो एउटा आँखाले यस्तो अरे नि त, यस्तो दुईटा आँखाले
तपाईँले हाँस्दा आँखा देख्नुहुन्न।
अनि लाइट बल्यो नि त, त्यही भएर आँखा यसो
दावा दाजु, दावा दावा दाजु, तपाईँ एक हाँस्नु हुँदा आँखा देख्नुहुन्छ कि देख्नुहुन्न?
एकदम
आउनु आउनु।
फेरि हाँस्नु त एकचोटि।
देख्छु नि त।
ल समस्त परिवार बसेर चाहिँ यतिखेर हामी होइन यहाँ कोठामा चाहिँ मजाले तातोमा बसिरहेको छौँ।
तिमी त्यहाँ टिप न।
ल चेस गरौँ न त नि लु। ल है त बिग चेस है त। ओके चेस।
यसरी हो चाइनिजले जस्तो।
कसरी? यहाँ अझै बाँकी छ है साथीहरूलाई, हाम्रो टाउकोवाला चाहिँ भिडियो आउनु बाँकी छ अझै है, टाउकोवाला हुन्छ फेरि।
नाचेन मासु टिप्नु।
ल
डल्लो डल्लो यहाँ त।
आउन
किनेको थिएन त्यत्तिकै हराइराखेको जत्तिकै छु, गाउँमा छु अहिले।
ल हाम्रो छोरीले चाहिँ ल दामी छ। ल
माथिल्लो सानो किटली पनि तान्दा फेरि
यो चाहिँ सुरुलट, यो पा हो।
हो त्यो बस है, म पानी दिन्छु।
दामी। मन पा भनेको मन पा नै हुन्छ क्या। सुपर।
मार्नु चाहिँ लानु पर्थ्यो है।
दामी।
सिन्ताको भएछ
खोइ यता ल्याउनु त छोरी, यता ल्याउनु त।
पा
ल हाम्रो बहिनी पनि यहाँ हामीसँग यस्तो मिस गरेछ।
त्यो खाने
ल ब्लगमा केही भन्नु पर्यो, ब्लग चलिरहेछ अहिले।
यता मट्टी ल्याइदेऊ।
म खान्छु, यहाँ हालिदिनु।
ल
होइन, अनि म पनि अहिले दुबईबाट हेरिरहेको छु, अनि म पनि मेरो साथीहरू सबैजनालाई भन्छु फलो गर्नु, लाइक गर्नु, सब्सक्राइब गर्नु, कमेन्ट गर्नु भनेर।
मामा पानी।
ल है अहिले दुबईबाट पनि है। ल ओके ओके, स्टे सेफ है त, स्टे सेफ।
Okay,
ल ल छोरी,
Love you team. Thank you so much.
Okay okay okay. ल
Thank you, thank you.
ल ल
Thank you so much.
ल है त सुरु गरियो यता हो। ओके साथीहरू, अहिले भने होइन हामीले माथिदेखि आएर चाहिँ खानासाना पनि खाइसक्यौँ है। खाना खाएर चाहिँ अब हामी रेस्ट गर्नुपर्ने हुन्छ, किनभने हामी 2 दिनको यात्रामा चाहिँ ओभरै थाक्यौँ होइन, अलिकति ब्रेक पनि चाहिन्छ। र यो एपिसोड चाहिँ यहीँ हुन्छ है। अब अर्को एपिसोड पनि भोलि हामी कन्टिन्यू दिनेछौँ होइन। यहाँ सायद हामी हप्ता 10 दिनको लागि आएको छौँ है। त्यही हो। ओके साथीहरू, यसरी नै साथ सपोर्ट दिनु होला है, यसरी नै माया गर्नु होला। Thank you for loving us, thank you for joining us है, thank you for watching us. See you on next vlog है त।